होइन, हामीले कहिले उहाँसँग
यत्रो धरानको जनताले दुःख गरेको तातो पानी घाम पानी नभनिकन नदेख्ने पार्टीको झोले आँखामा चाहिँ के लगाएको हुन्छ हौ?
उहाँले चाहिँ हामीले कहिले के अरे उहाँहरूसँग के अरे नराम्रो के अरे प्रतिकार गरेको छैन नि, किनभने हाम्रो धरान हो, संयम भएर त चाहिँ धरानलाई चाहिँ विकास गरेर जानुपर्छ भनेर
पार्टी भन्ने कुरो यस्तो घातक हुँदो रहेछ, यस्तो घृणित हुँदो रहेछ नि नेपालमा।
काम गरेर आएको। तर अहिले उहाँहरूले चाहिँ तपाईँले भिडियो खिच्दाखेरि
यो पार्टीले देश डुबायो, देश डुबायो, प्रत्येक नेपालीलाई ऋणमा डुबाएर
तपाईँको चाहिँ तपाईँले गलत ठाउँमा तपाईँ खिच्नु भएको थिएन, होइन? त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो धरानमा यदि केही भयो भनेदेखि जिम्मा चाहिँ तपाईँ चाहिँ उहाँ दुईजना
यो खालको यो हाम्रो कामलाई यसरी
अहिले धरान नगरपालिकाको यो मेयर कक्षको परिसर हो। अहिले यहाँ चाहिँ श्रमदाताहरू चाहिँ एक्कासी यहाँ आएको छ। विषय चाहिँ अब जहाँसम्म बुझ्दाखेरि यहाँ मेयर उपमेयरको विषयमा केही विवाद भएको थियो अहिले मेयरको कार्यकक्षमा। त्यो पश्चात अहिले श्रमदाताहरू आएर चाहिँ नगर प्रमुखको कार्यकक्षमा घेराउ गरिरहेको छ।
होइन, तपाईँ चाहिँ त्यो एउटा छ नि यो
पार्टीको चोरहरूले नगर धरान विकास भएको हेर्नु देख्नु चाहेन साथीहरू। पार्टीमा लाग्नेहरूले सबै भात खान्छ।
हामीलाई आरोप लगाएको होइन, हामीले कहिले
यत्रो धरानको जनताले दुःख गरेको तातो पानी घाम पानी नभनिकन नदेख्ने पार्टीको झोले आँखामा चाहिँ के लगाएको हुन्छ हौ?
उहाँले चाहिँ हामीले कहिले के अरे उहाँहरूसँग के अरे नराम्रो के अरे प्रतिकार गरेको छैन नि, किनभने हाम्रो धरान हो, संयम भएर त चाहिँ धरानलाई चाहिँ विकास गरेर जानुपर्छ भनेर
पार्टी भन्ने कुरो यस्तो घातक हुँदो रहेछ, यस्तो घृणित हुँदो रहेछ नि नेपालमा।
काम गरेर आएको। तर अहिले उहाँहरूले चाहिँ तपाईँले भिडियो खिच्दाखेरि
यो पार्टीले देश डुबायो, देश डुबायो, प्रत्येक नेपालीलाई ऋणमा डुबाएर
तपाईँको चाहिँ तपाईँले गलत ठाउँमा तपाईँ खिच्नु भएको थिएन, होइन? त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यो धरानमा यदि केही भयो भनेदेखि जिम्मा चाहिँ तपाईँ चाहिँ उहाँ दुईजना
पार्टी चाहिएन, हामीलाई पार्टी चाहिएन, विकास चाहियो, धरान विकास चाहियो, हाम्रो देश विकास भएको हेर्न चाहने हामी हो।
किनभने हाम्रो धरानमा उहाँ जो तपाईँको चाहिँ प्रतिकार गरिराख्नु भएको छ उहाँहरूको लागि त हामीले यो धुसेर भएको होला नि त, होइन? उहाँहरूको लागि पनि होइन, उहाँहरूको लागि त हामीले विकास गरिदिएको होला नि त, विकास होला नि त, होइन? त्यो भएकोले गर्दाखेरि उहाँहरूले अलिकति होइन, तर त्यसरी घटाउनु चाहिँ पाइँदैन। तपाईँ एउटा मान्छे होइन, तपाईँको अधिकार छैन के कसरी घटाउनु? उहाँहरू होला के अरे एउटा तपाईँको चाहिँ नगरको उहाँहरू ठुल्ठुलो मान्छे होला, तर तपाईँलाई हप्काउनु मिल्छ? त्यसरी हप्काउनु मिल्छ? तपाईँ के उहाँहरूको हलियो? कोही हलियो भने हप्काउनु मिल्छ, नत्र भने जिन्दगीमा एक बार मान्छे भएर जन्मेको छ, मर्नुसम्म कोही पनि डराउँदैन। यो कुरो चाहिँ ख्याल गर्दा हुन्छ सबैले। म चाहिँ त्यही भन्छु, एक दिन मर्नु नै छ होइन, तर केही गरेर चाहिँ के अरे गइन्छ होला भन्ने मलाई लाग्छ। त्यो खालको चाहिँ गर्नु मिलेन। तपाईँले त्यस्तो हप्काउनु मिल्छ? तपाईँले के राम्रो के अरे सम्मान गरेको भिडियो लगाएर चाहिँ तपाईँलाई धर्काएको होला होइन, त्यसो गर्नु मिलेन नि त, होइन? सबै एउटै होइन र। त्यो भएकोले गर्दाखेरि अलिकति तपाईँ चाहिँ तपाईँहरूको इज्जत राखेको हुनुपर्छ। तपाईँहरू भनेको तपाईँ चाहिँ एउटा राम्रो प्रचार गर्ने, संसारभरि तपाईँहरूले प्रचार गरेर नि अहिलेसम्म तपाईँ चाहिँ सबै देशव्यापी तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राख्नु पनि हामीले के अरे सक्षम भएको छ। तपाईँहरूले गर्दा हो नि त होइन, तपाईँहरूले पनि त तपाईँ चाहिँ देशको राज्यको तपाईँ ढङ्गले तपाईँ चाहिँ कहाँ कहाँ पुर्याइदिनु भएको छ। जस्तो कि अहिले तपाईँहरूले मलाई खिचिरहनु भएको छ, यो तपाईँ चाहिँ वर्ल्डमा पुग्छ होइन। त्यो भएकोले गर्दाखेरि उहाँहरूले हेप्नु पाउँदैन है, हेप्नु चाहिँ पाउँदैन, उहाँहरूले हेप्नु पाउँदैन। यदि हामीले गलत गरेको छौँ भनेदेखि हामीलाई कानुनी दायरामा लगेर हामीलाई कटघरीमा लाउनु सक्नुहुन्छ उहाँले, तर कसैले तपाईँ चाहिँ हलीलाई पनि अहिले धर्काउनु, एउटा घरमा बसेको तपाईँ चाहिँ एउटा घरमा बसेको नोकरलाई पनि अहिले हप्काउनु मिलेन, एउटा उसको पनि अधिकार हुन्छ। त्यो भएकोले गर्दा तपाईँलाई हप्काउँदाखेरि चाहिँ हामीलाई चित्त दुख्यो के, त्यसरी मिल्दैन के। होला तपाईँ चाहिँ उहाँ ठुलो मान्छे होला, आफ्नो ठाउँमा छ होइन, घरको आफ्नो ठाउँमा ठुलो मान्छे होला, तर तपाईँहरूलाई हप्काउनु मिलेन उहाँले। म त सिधै भन्छु, किनभने तपाईँलाई हप्काएको सिधै हप्काएको मान्छे कि होइन, त्यसरी हप्काउनु मिल्दैन। र धरानको तपाईँ चाहिँ सबै उहाँहरू अहिले बस्नु भएको हाम्रो लागि सम्मान हो, तर पोजिटिभ ढङ्गले मिलेर अगाडि बढ्नुपर्छ र जसले गल्ती गर्छ त्यसलाई कानुनी दायरामा लगेर तपाईँ चाहिँ कटघरीमा लाउनुपर्छ। जसले राम्रो काम गर्दैन त्यसलाई चाहिँ तपाईँ चाहिँ जनता भनेको के हो देखिहाल्नुपर्छ। जनता भनेको के हो, जनताले तपाईँ चाहिँ सबै कुरो फेरि फैसला गर्नु पर्यो भने चाहिँ अप्ठ्यारो हुन्छ। बङ्गलादेश होला, धरान बङ्गलादेश हुनु हामी नदिने हो होइन, त्यो भएर।
धरानमा चाहिँ पार्टीले चाहिँ धरानको विकास भएको देख्नु नसक्ने रहेछ। यो कुरा चाहिँ प्रमाणित हुँदैछ। हामी दिन रात घाम पानी नभनिकन हामी श्रममा जुटिरहेको छौँ। यो विकासको विरोध गर्नु पाउँदैन पार्टीले।
त्यसलाई हामी बाँकी राख्दैनौँ।
यो खालको हेपासी, यो खालको कदम चाहिँ ठिक लागेको छैन हामीलाई ठिक लागेको छैन। हामी दिन रात हामी घाम पानी नभनिकन हाम्रो रहरले गरेको होइन श्रमदान। हामीले श्रमदान हाम्रो रहरले गरेको होइन। हामीले हाम्रो ठाउँ, हाम्रो सहर हामीले आफै बनाउनु पर्छ। के अरे तपाईँको सरकारको भर पर्नु हुँदैन। सरकारले सबै ऋण लिएर बनाइरहेको छ, ऋणमाथि ऋण पारेको छ हाम्रो टाउकोमा। त्यसैले हामी आफै उठेर हाम्रो ठाउँ बनाउनुपर्छ भनेर चाहिँ हामी यसरी लागि परेको छौँ। यो खालको यो हाम्रो कामलाई यसरी पार्टीले के अरे बाधा अर्जन गर्नु पाउँदैन, यो पाउँदैन, यो पाउँदैन, दुई पाउँदैन। यस्तो भने पार्टी चाहिँदैन हामीलाई, पार्टी चाहिँदैन, विकासको विरोध गर्छ भने हामीलाई पार्टी चाहिँदैन, हामीलाई पार्टी चाहिँदैन।
पार्टी चाहिँदैन। विकास चाहियो, पार्टी चाहिँदैन।
यो खालको
हामीलाई खिचातानी गर्ने नेता चाहिएको होइन, पार्टी चाहिएको होइन, हामीलाई काम गर्ने, निष्पक्ष काम गर्ने मान्छे चाहिएको।
चाहिँदैन, चाहिँदैन। हामीलाई विकास चाहिएको, हाम्रो ठाउँ विकास चाहिएको होइन। तर विकास गर्दा गर्दा पनि विरोध गर्छ भने हामीलाई यस्तो मान्छेहरू, यस्तो नेताहरू चाहिँदैन।
चाहिँदैन, यस्तो मेयर उपमेयर हामीलाई चाहिँदैन।
होइन, जुनै पार्टीको नेता हाम्रो मेयर साहब जस्तै आउनुभयो भने हामीले जनताले सपोर्ट गरेको छ क्या। पार्टी पार्टी मात्रै होइन कि त्यस्तो हो नि त।